कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत पाएका छन्। 93 सदस्यीय प्रदेश सभामा उपस्थित 62 सांसद मध्ये 57 जना सांसदले मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिएका हुन्। मुख्यमन्त्री कार्कीलाई नेकपा एमालेका 40, माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 3, जसपाको 1 गरी कुल 57 सांसदको समर्थन थियो। बहुमतका लागि 47 सांसद आवश्यक पर्ने कोशीमा राप्रपाका 5 जना भने तटस्थ बस्दा कांग्रेस बैठक नै बहिष्कार गरेर बाहिर बसेको थियो।
अहिले कोशी प्रदेशको नवनिर्वाचित सरकारको विषयमा चाहिँ अदालतमा यो मुद्दा विचाराधीन अवस्थामा रहेको कारणबाट र यसको सुनवाई पनि 9 गते हुने सर्वोच्चबाट जानकारी पनि हामीले पाएको हुँदाखेरि र खास गरिकन अहिले यो मुद्दा सरकार निर्माणको मुद्दा सर्वोच्चमा विचाराधीन भएको कारणबाट चाहिँ नेपाली कांग्रेस पार्टीले अहिलेको कोशी प्रदेश सरकारको वैधानिकतामाथि चाहिँ एउटा चाहिँ क्वेसन्स खडा गरेको छ।
साथै नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राई पनि उपस्थित थिएनन्। गत वैशाख 27 गते संविधानको धारा 168 को 5 अनुसार मुख्यमन्त्रीमा कार्की नियुक्त भएका हुन्। उनैलाई मुख्यमन्त्रीमा नियुक्त गर्ने प्रक्रियाका विरुद्धमा निवर्तमान मुख्यमन्त्री केदार कार्की सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्न पुगेका छन्। उक्त मुद्दाको अन्तिम सुनवाईको मिति जेठ 9लाई तोकिएको छ। नेपाली कांग्रेस भने अदालतमा मुद्दा चलिरहेको र अन्तिम सुनवाईको मिति तोकिसकेको समयमा हतारमा मुख्यमन्त्रीले विश्वासको मत लिन खोजेको भन्दै प्रदेश सभामा अनुपस्थित भएको थियो। तर कांग्रेसले बहिष्कार गरे पनि सभामुखले प्रक्रिया अघि बढाए र हिक्मत कुमार कार्कीले विश्वासको मत पाएको घोषणा गरे।
मान्य सदस्यहरू, कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भने प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 57 मत परेकोले उक्त मत कोशी प्रदेश सभाका तत्काल कायम रहेको 93 जना प्रदेश सभा सदस्य सङ्ख्याको बहुमत भएको हुँदा कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्छु।
यता प्रदेश सभाबाट विश्वासको मत पाएपछि मुख्यमन्त्री कार्कीले यसै हप्ताभित्र सरकार विस्तार गर्ने बताएका छन्। सरकार विस्तारबारे केही सैद्धान्तिक कुराहरू भइरहेको र त्यसैकै आधारमा यही हप्तामा सरकार विस्तार गर्ने उनको भनाइ थियो। कांग्रेसले गरेको बैठक बहिष्कारको विषयमा बोल्दै मुख्यमन्त्री कार्कीले बहुमत गुमाएका दिन कि विश्वासको मत लिनुपर्ने कि राजीनामा दिनुपर्ने वा अर्को सरकार बनेपछि स्वीकार्नुपर्ने कुरामा आफूहरू स्पष्ट रहेको बताए।
केही सैद्धान्तिक कुराहरू हामीले गरेका छौँ। त्यसको आधारमा अब हामी एक दुई दिनभित्र सबै कुरा टुङ्ग्याएर ढिलोमा पनि यो हप्ताभित्र सरकार विस्तार गरिसक्छौँ।
सर्वोच्च अदालतले अल्पकालीन आदेश नगरेको र रिट पनि जारी नगरेको तथा कुनै कामकाज नरोक्नु भनेकाले कामकाज नरोकेको स्पष्ट पार्दै सर्वोच्चले भविष्यमा गर्ने कुनै पनि फैसला आफूहरूले मान्ने पनि मुख्यमन्त्री कार्कीको भनाइ थियो। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।